कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
अनुपम प्रकृतिको काखमा बसेको काभ्रेको बनेपा नगरपालिका 14 खाल्चोक गाउँमा एउटा परिवारले आफ्नै श्रम र अठोटका आधारमा एक उद्यमलाई अगाडि बढाइरहेको छ। यो हो रेशम तामाङ र उनको परिवारले सञ्चालन गर्दै आइरहेको भैँसी फर्मको कथा। यो आजका दिनमा धेरैका लागि प्रेरणाको स्रोत बनेको छ।
यो लगानीमा यो यसरी भैँसी पाल्नुपर्छ भन्ने त केही पनि थिएन। पहिला विदेश गइयो, एकदम कम उमेरमा भनौँ न, अब सायद यो गाउँमा सबैभन्दा कम उमेरमा जाने भनेको खाडी मुलुकमा मै होला। भनौँ 15 पुरो पुगेर 16 वर्षमा गएको थियो म पहिला। अनि त्यसपछि म एक दुईचोटि एक दुईचोटि गरेर तीनचोटि गइयो। अनि त्यसपछि फेरि फर्क्यो। अनि त्यसपछि पहिल्यैदेखि दाइले अब आफूले पनि सम्हालिरहेको अनि दाइले पनि सम्हालिरहेको दुध कलेक्सन थियो हाम्रो। अहिले 25 वर्ष भयो। अनि पहिलादेखि दुधको काम गरिरहेको, अब दाइलाई नै सहयोग गरौँ, अब दाजुभाइ एकै ठाउँमा बस्ने भएपछि परिवार सबै एकै ठाउँमा बसिसकेपछि अब एउटा फार्म खोलौँ न त भन्ने सरसल्लाहमा फार्म खोल्यो। अहिले लगभग 4 वर्ष भयो भनौँ।
वैदेशिक रोजगारबाट फर्किएर 4वटा भैँसीबाट सुरु गरिएको खाल्चोक कृषि तथा पशुपन्छी फर्म आज 10वटा भैँसीसम्म पुगेको छ। परिवारको मनमा यसलाई अझै विस्तार गर्ने योजना छ। मेहनत गर्न मन, सहकार्य गर्न परिवार र भविष्यको स्पष्ट लक्ष्यले फर्मलाई स्थिर रूपमा अघि बढाइरहेको छ।
पहिला त घरको त जम्मा 4वटा थियो, 4वटा गाई दुईवटा भैँसी दुईवटाबाट सुरु गरेको। अब यो चाहिँ भएन, अब यसलाई भत्काउँ। अनि अहिले बाबुहरू पनि अब छोराहरू पनि अब विदेशमा नबस्ने भनेपछि अब यतै दाजुभाइ सबै मिलेर गर्ने भनेपछि त्यहाँबाट अब 4वटाबाट सुरु गऱ्यो भनौँ। 4वटाबाट सुरु गर्दा अहिले चाहिँ 9-10वटा छ। अब अलिकति बढाउने क्रममा छ भनौँ। अहिले त लोकलै छ सबै, सबै लोकलै छ। पाडाहरू कोही कोही चाहिँ यहीँ ब्याउने गरेको छ, कोही कोही चाहिँ अब दुध नपुगेको खण्डमा चाहिँ हामी बाहिरबाट लोकलै किनेर लिएर आउँछौँ।
केही आफ्नै जम्मा पुँजी र केही जग्गा धितो राखेर लिएको ऋण मिलाएर सुरु गरिएको यो फर्म धन धेरै भएर होइन, केही आफ्नै गर्ने होटहोटीले बनेको हो। सुरुवाती चरण कठिन भए पनि आज यही फर्मको आम्दानीले घर खर्च चलाउन र लिइएको ऋणको किस्ता तिर्न सकिरहेको कृषक तामाङ बताउनुहुन्छ।
टोटल चाहिँ हाम्रो खर्च 55 लाख लाग्यो। अब यो कस्ट चाहिँ कसरी लाग्यो भन्दा अब पहिला अलिअलि भएको पैसा आफ्नो पैसा अनि सहकारीबाट अलिकति ऋण निकाल्यौँ, सहकारीबाट अलि ऋण निकाल्यौँ। अब यतिको जोडाउनलाई त अलिकति गाह्रै थियो होइन। अब यो ट्रस बनाउनेदेखि लिएर वाल बनाउनेदेखि लिएर यो सम्भावनासम्म गर्नलाई चाहिँ त्यति कस्ट लाग्यो भनौँ न। अब भैँसीलाई चाहिँ छुट्टै लागेको छ अझै होइन। भैँसी किन्ने बेलामा त अब पछि अब 12-13 लाख रुपियाँ लाग्यो होला। अनि यो प्रायः त हामीसँग भएर भन्दा नि अब अलिकति ऋण त निकाल्नु पर्यो। अब अलिकति जग्गा राखेको छ तलको खेतको, त्यही जग्गा राखेर चाहिँ हामीले निकाल्यौँ। सरकारी निकायबाट सहयोग भन्नाले अहिलेसम्म चाहिँ 38,000 रुपियाँ चाहिँ हाम्रो यो गोठ सफाको लागि हामीले यति चाहिँ पाएको छु। त्योभन्दा बढी चाहिँ अब अहिलेसम्म हामीले त्यो सहयोग चाहिँ अहिलेसम्म अनुदान चाहिँ लिएको छैन। अहिले हामी अब सहकारीमा अब दुध बेच्दै अब कलेक्सनको अलिअलि गर्दै तिर्दैछौँ।
करिब 2 वर्ष अगाडि अविरल वर्षाका कारण आएको पहिरोले गोठलाई प्रभावित पारेको थियो। साथै घाँस लगाइएको पाखो बारी समेत बगाएको किसान तामाङ सम्झनुहुन्छ। तर जति नै चुनौती आए पनि परिवारको मनोबल र फर्म अहिले पनि अडानका साथ निरन्तर अगाडि बढिरहेको छ।
होइन, चुनौती त धेरै गाह्रो भयो। एकताल त अब यो अस्ति पहिरोको बेलामा चाहिँ अलि बढी नै तनाव भयो भनौँ न। अब भैँसी कता राख्ने केही होला भन्ने भयो होइन। अब यो माथिबाट पहिरो आयो, पहिरो आएर यो पुरै यो सानो सानो थियो सबै। अनि यो त एक लट त यो अलि ठुल्ठुलो भइसकेपछि पठाइदियो हामीले। अनि यो 6-7वटा चाहिँ यहीभित्र पुरेको थियो, यही पछाडि त्यो भत्किएर माथिबाट पहिरो आएर। अरू बेलामा त खासै त्यति साह्रो चुनौती भएको थिएन। यो तलहरू सबै भास्यो। एउटा कुरो त्यसले पनि चुनौती दियो, एउटा त अब यसलाई जुन आहारा दिनुपर्ने खुवाउनु पर्ने भुस चाहिँ अब त्यो पहिरोले गर्दाखेरि ठ्याप्पै एक महिना बाटो बन्द हुँदाखेरि त्यो बेलामा चाहिँ अलिक एकदम समस्या पर्यो त्यो बेलामा चाहिँ।
तामाङ परिवारको भैँसी पालनमा यो भने पहिलो पाइला होइन। आजभन्दा करिब 25 वर्ष अघि रेशम तामाङका दाई सोनाम सिंह तामाङले दुध संकलन केन्द्र सुरु गर्नुभएको थियो। त्यहीबाट सुरु भएको यात्राले परिवारलाई कृषि क्षेत्रमा जोडिरह्यो।
लगभग 25 वर्ष भयो कलेक्सन गरेको चाहिँ। कलेक्सन चाहिँ हामी 3 ठाउँमा गरेका छौँ अहिलेसम्म। कलेक्सन 3 ठाउँमा गरेका छु। पहिला पहिला चाहिँ हाम्रो म सानोमै हुँदाखेरि चाहिँ आफैले घरमा एउटा गाई थियो, घरमा 25-30 वर्ष अगाडि गाई थियो। पनौती नगरपालिकाबाट चाहिँ एकजना दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यहाँबाट चाहिँ 6-7 क्यान दुध 2 घन्टा बोकेर आउँथ्यो। पहिलाको बाटोको थिएन, बाटो थिएन, बोकेर साँगा बजार लाने सिस्टम थियो। अनि त्यसपछि एकजना कृषक दाई आउनुभयो यसरी नै सङ्कलन गर्नलाई। त्यसपछि उहाँले सुरु गर्नुभयो। उहाँले सुरु गरेपछि उहाँले बिचमा त्यो छोड्नुभयो। अनि हामीले पनि अब घरमा दुध भएको एउटा दुईवटा गाई पाल्न नि पहिल्यैदेखि, अनि साँगामा पुऱ्याउने थियो। अनि धेरै लङ टाइम थियो नि त त्यो, अब बाटो पनि 1.5 घन्टा हिँड्नुपर्ने थियो। अब 1.5 घन्टा हिँड्दाखेरि अब समय धेरै लाग्ने। अब पछिको क्रममा चाहिँ बाटो बनाउँदै गरिसकेपछि चाहिँ अब लगभग यो बाटो हाम्रो 53 सालमा खनेको हो। 53 सालमा बनेको बाटो बनिसकेपछि अब एकजना त्यहाँ हुनुहुन्थ्यो पहिलाको दुध भर्ने, उहाँले फ्याट्टै छोड्नुभयो, आपतकालीन पर्यो। अनि त्यसपछि चाहिँ यसको जिम्मेवारी कसले लिने भन्दाखेरि अब त्यसको जिम्मेवारी दाइले ल म चलाउँछु भन्नेतिर भयो। अब म चलाउँछु भनेर त्यो बेलामा भनिसकेपछि अब दाइलाई सहयोग गर्ने हामी भइहाल्यौँ। ल दाजुभाइले सहयोग गर्यो भनेपछि म चलाउँछु यो डेरी भनेपछि त्यहीबाट सुरु भएको हो। अहिले लगभग त्यहाँबाट सुरु गर्दा अहिले 25 वर्ष भयो भनौँ। भ्याट चाहिँ राखेको चाहिँ अहिले हालसालै हो, 1 वर्ष भयो भर्खर राखेको। त्यो चाहिँ हामीले अब डाइरेक्ट बिहान मात्रै कलेक्सन गर्छौँ, बिहान नै क्यानमा हालेर पठाउँछौँ। यदि इमर्जेन्सी परेर काठमाडौँ भक्तपुरतिर त जाम पर्यो भनेपछि अब लान सकिएन अथवा पहिरो गयो भने चाहिँ अब हामीले चाहिँ कुनै पनि घाँसेलाई चाहिँ असर नहुने गरी होइन, अब दुध त होइन, उनीहरूले पनि एउटा दुधबाट अब उनीहरू अब घर चलाउने मान्छे हुन्छ नि त, अनि उहाँहरूलाई चाहिँ असर नपर्ने गरी ल हामी उठाउँछौँ, तर त्यो दुध चाहिँ हामी चिसानो भ्याटमा राख्छौँ कि, अनि भोलिपल्ट हामी त्यसलाई नै बाटो बनिसक्यो अब 2 दिन भए पनि चिसानमा राखेर भए पनि हामी लैजान्छौँ। चिसान हाम्रो 27 क्यान जति अट्छ त्यहाँ। दुधले त्यति साह्रो फाइदा नदिएको भन्ने पनि होइन, दुधले फाइदा दिएको भन्ने पनि होइन। अब केही वर्ष यता चाहिँ अलिकति गाह्रो गाह्रै भएको छ कलेक्सन सेन्टरमा पनि। अब त्योभन्दा अगाडि त राम्रै थियो, घर खर्च चलाउनलाई यताउता फार्मलाई पनि अलिक सहयोग भएको थियो। अहिले आशापुरी, खालचोक र मगरगाउँ भन्ने ठाउँमा नमुना गाउँ छेउमा यो 3 ठाउँमा कलेक्सन गरेका छौँ। 3 ठाउँमा कलेक्सन गर्दाखेरि हाम्रो 10 क्यान हुन्छ अहिले। पहिला सिजनमा चाहिँ 12-13 क्यानै हुन्छ। अहिले यो अफ सिजन भयो, जाडो महिनामा चाहिँ हामी अब 8-9 क्यान, 9-10 क्यानसम्म हुन्छ हाम्रो।
आफ्नो आधा जीवन नै दुध संकलन र वितरणमा व्यतीत गर्नुभएका 60 वर्षीय सोनाम सिंह तामाङ सुरुवाती सङ्घर्षहरू सम्झनुहुन्छ। उहाँले अहिले परिवार पनि यसमा जोडिँदा खुसी लागेको बताउनुहुन्छ।
म त अब बिहान फर्म पनि पुग्छु, अनि त्यसपछि फेरि सङ्कलन केन्द्रमा पनि पुग्छु, अनि त्यसपछि भक्तपुर पुगेर त्यो बिक्री गरेर मात्रै फर्किन्छु म त। मेरो 4:30देखि सुरु हुन्छ काम, म 11 बजी काम सकिन्छ मेरो। बेलुका त अब अहिले फर्ममा जान्छु म। अब बाहिर गएर गर्नुभन्दा यहाँ आफ्नै उसमा घरमै बसेर कृषि गऱ्यो भने अलि हुन्छ, नहुने होइन हुन्छ। अब मैले अब यत्रो 20 वर्षको अनुभवमा अब सबै कुरो मैले त्यही दुधकै उसबाट त हो नि, अरू त के छ र मेरो, होइन? गऱ्यो भने यसमै फाइदा छ, मलाई खुसी छु।
फर्म सञ्चालनमा परिवारका सबै सदस्यको भूमिका महत्त्वपूर्ण छ।
दैनिकीका सबै काममा हातमा हात मिलाउँदै तामाङ परिवारले फर्मलाई स्थिर र टिकाउ बनाउन सफल हुँदै आएको छ।
आमा हुन्जेलसम्म दाजुभाइ कोही पनि छुट्टिने होइन, अब म हुन्जेलसम्म छुट्टिने कुरा पनि भएन भनेर आमाले ल ठिकै छ नि त, घर पनि एकै ठाउँमा बनायो सँगै अहिले चाहिँ आमासँगै, अब सबै सँगै भइसकेपछि अब काम पनि सबै सँगै गर्नु पऱ्यो नि त भनेर अब काम पनि अब पहिल्यैदेखि सँगै गरेको अब अहिलेसम्म सँगै छ भनौँ। दुधको काममा चाहिँ यो व्यवसायको काममा चाहिँ दाइले बिहान, दाइ र बाबु चाहिँ बिहान आउनुहुन्छ, अनि दाइ 5 बजीतिर निस्किनुहुन्छ, 6 बजीतिर भाउजू निस्किनुहुन्छ। अनि हामी चाहिँ अब एकजना चाहिँ उता दुध कलेक्सनमा जानुपर्छ, 3 ठाउँमा कलेक्सन गरेका छौँ हामीले। म चाहिँ तल उता दुध कलेक्सन सेन्टरमा जान्छु अथवा अनि त्यहाँबाट भ्यायो भने म पुऱ्याउन जान्छु भक्तपुरतिर। भाउजू चाहिँ यसैमा संलग्न हुनुहुन्छ, घाँस काट्नुहुन्छ। अनि माइला दाइ चाहिँ काठमाडौँतिरै अर्कै व्यवसाय गर्नुहुन्छ ड्राइभिङको। अनि जेठो दाइ चाहिँ अब बिहान आउनुहुन्छ, छोरा आउनुहुन्छ, दुध दुहुनुहुन्छ, गाडीमा पठाइदिनुहुन्छ। दाइहरूले त्यताको काम गर्छ, मैले कलेक्सन र उताको काम चाहिँ म गर्छु।
यस फर्मलाई सहारा दिने अर्को बलियो पात्र हुनुहुन्छ रेशमका भतिज विजय तामाङ। 3 वर्ष वैदेशिक अनुभव लिएर फर्किनु भएको उहाँ परिवारसँगै मिलेर फर्मको हरेक काममा साथ दिइरहनु भएको छ। हाल विदेश जाने सोच नभएको र परिवारसँगै बसेर यो फर्म सञ्चालनमा लाग्दा रमाइलो लागिरहेको उहाँ बताउनुहुन्छ।
योभन्दा अगाडि चाहिँ म बाहिर गएको थिएँ मरिसियस भन्ने ठाउँमा। त्यहाँ चाहिँ म 3.5 वर्ष काम गरेर आएको। त्यहाँ चाहिँ खासै अब लकडाउनको कारणले गर्दाखेरि कोरोनाको टाइममा अब त्यतिखेर सबै होटल सबैहरू बन्द भयो। अनि त्यसको कारणले नै म अब फर्केको। अब फर्किसकेपछि अब आफ्नो देशमा फर्किसकेपछि अब एउटा न एउटा त उपाय गर्नु पर्यो। अब के गर्ने भन्ने सोचेपछि अब सबैजना मिलेर अब घरको परिवारसँग सल्लाह गरेपछि अब फेरि दाईहरू सबैजना हुनुहुन्थ्यो, अङ्कलहरू सबैजनासँग सल्लाह गरेपछि अब उहाँहरूले चाहिँ अब के भन्नुभयो भने अब पहिल्यैदेखि अब दुधको आफ्नै सङ्कलन केन्द्र नै छ, अहिलेसम्म चाहिँ यहीँ भइरहेछ। अब बाहिर जाने सोचै गरेको छैन मैले। हजुर, अरू अब बाहिर पनि दुःख नै गर्ने हो, यहाँ पनि दुःख नै गर्ने हो। अब यहीँ भइरहेछ भने बाहिर किन जानु भनेर। हजुर, घरलाई सहयोग पनि हुन्छ, यहाँ आफन्त इष्टमित्र सबैजना नि भेटघाट, सबैजना आफू अब कहिलेकाहीँ आफू बिरामी भयो भने नि घरको फ्यामिलीहरू नि हुनुहुन्छ, सबैले साथ दिनुहुन्छ। अब बाहिर विदेशमा जाँदाखेरि अब बिरामी भन्न नि पाउँदैन, के भन्न नि पाउँदैन। अब बिरामी भयो भने नि कामै गर्नुपर्छ। त्यही कारणले नि बाहिरको सोचै आएन। अब आफ्नै देशमा केही गर्नुपर्छ भनेर सोचेर चाहिँ अब अहिलेसम्म चाहिँ लागि परिरहेको छु। अहिलेको हिसाबले हेर्दा त अब विदेशमा खासै मलाई चाहिँ विदेशै जानुपर्छ भन्ने नि लाग्दैन। अब आफ्नै देशमा केही गर्न खोज्यो भने हामीले गरिरहेछौँ अहिलेसम्म हुँदो रहेछ। अब हेर्दै जाउँ भोलिको दिनमा अब कस्तो हुन्छ। अब साथीहरूले नै अब आफ्नो अब यही भैँसी पालन गर्नुपर्छ भन्ने नि छैन, अरू व्यवसाय गर्दा नि हुन्छ। साथीहरूले त एकदम प्रशंसा गर्नुहुन्छ। अब साथीहरूले कहिलेकाहीँ फोन गर्नुहुन्छ, ओहो तिमीले त प्रगति गरेछ भन्ने हुन्छ। अब सबैजना त्यही हो, अब आफ्नो ठाउँमा आफूले गरेर हुन्छ। दुःख अब दुःख नगरिकन अब केही हुँदैन, दुःख गर्नै पर्ने हो। अब आफ्नै देशमा अहिले दुःख गरिरहेछ, भइरहेछ।
परिवारका सदस्यले मिलेर सञ्चालन गर्दै आएको यस फर्मलाई छरछिमेक र इष्टमित्रले पनि गौरवका साथ हेरिरहेका छन्। सहयोग र समर्थनले यो फर्मलाई अझ सबल बनाइरहेको छ।
प्राय मान्छेहरूले, साथीहरूले पनि यहाँ गाउँको मान्छेहरूले धेरै राम्रो काम गर्यो भन्ने हुन्छ होइन। अब हामीले चाहिँ गर्न सकेन, तपाईँहरूले चाहिँ अलि आँटेरै गरेको छ, सँगै दाजुभाइ मिलेर गरेका छन्। अब अरूले चाहिँ अब खै खासै यतातिर त एउटा कोही पनि छैन फार्ममा। हाम्रो 14 नम्बरमा लगभग दुईवटा थियो, त्यो एउटा बन्द भयो, एउटा चाहिँ हाम्रै सञ्चालन भइरहेछ। अब सहयोग पाएको छु भनौँ।
बनेपा नगरपालिकाद्वारा सफल कृषकको रूपमा सम्मानित हुनुभएका रेशम तामाङको राज्यसँगको अपेक्षा भने यस्तो रहेको छ।
यस्तो कृषकलाई चाहिँ अलिकति होइन अब अझै तालिम सालिम दिएर होइन गरिदिएको भए चाहिँ हुन्थ्यो। हामीले चाहिँ अब बिना तालिम हो यो होइन, तालिम सालिम गरेर कुनै अब यस्तो कृषकलाई चाहिँ अब अलिक पछाडि ब्याक नगरिकन अगाडि बढाएर गरिदिएको भए चाहिँ अलि राम्रो हुन्थ्यो। खाडी मुलुकमा जाने मान्छेहरू पनि त अलिकति आँट त हुन्छ नि त, राज्यले यस्तो चाहिँ कृषक चाहिँ गरे भए चाहिँ ल भाइहरूले गरे रहेछ, तपाईँहरूले पनि गर्नुहोस् भन्नलाई चाहिँ अलिकति प्रोत्साहन दिएको भए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
देश फर्केर हताश हुने धेरै उदाहरण भेटिन्छन्, तर यो फर्मले उल्टै एक नयाँ बाटो देखाएको छ। यो कार्यक्रम हेरिरहनुहुने आम दर्शकलाई वैदेशिक रोजगारबाट फर्केर पनि कृषिमा सफलताको बाटो कोर्न सफल कृषक रेशम तामाङको सुझाव यस्तो रहेको छ।
अब राम्रोसँग गर्न सक्यो भने फाइदा छ होइन, विदेश जानुभन्दा होइन, खाडीमा जानुभन्दा त अब न परिवारसँग अलिकति उ गरेर बस्न पायो, यहाँ त अब घर परिवारसँग सँगै बस्न पायो नि त। राम्रोसँग मिलेर गऱ्यो भने विदेश जानु पर्दैन, यही गर्दा पनि हुन्छ। जसरी मैले गरेको छु नि त होइन, अब दाजुभाइ मिलेर गरिरहेछ अहिले, यतिको गर्दाखेरि अलि अब अझै योभन्दा अलिकति राम्रो भयो भने अझै बढाउने सुरमा छु कि हामी। त्यही भएर अब मेरै अब गाउँको दाजुभाइ साथीभाइ जोसुकै भए पनि अब गर्न सक्ने कोही छ भने, अब इच्छुक छ भने चाहिँ यसमा पनि फाइदा छ, गर्दा हुन्छ।
खाल्चोक गाउँमा बिस्तारै मजबुत हुँदै गएको यस भैँसी फर्म तथा दुध संकलन केन्द्रको कथा केवल एक परिवारको सफलता मात्र होइन। यो अवसर पहिचान गर्ने क्षमता, परिवारको एकता र देशमै केही गर्न सकिन्छ भन्ने विश्वासको प्रतीक हो।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।